नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र। आज तपाईलाई भन्न गइरहेको छु इन्टरभ्यूको क्वेसनहरूको बारेमा। हाम्रो सिभिल इन्जिनियरिङको जति पनि जुन थम्ब रुलहरू हुन्छ, बाँकी जुन बिल्डिङमा या हाइवेमा, म बिल्डिङमा पनि पहिला काम गरेको छु, त्यसपछि अहिले चाहिँ म हाइवेमा करेन्टमा काम गर्दैछु र लगभग चाहिँ मेरो टार्गेट के छ भने 1000 इन्टरभ्यू क्वेसन लगभग चाहिँ गराइदिँदा तपाईलाई लाग्दैन कि कुनै पनि इन्टरभ्यूमा र कतै पनि सोद्धाखेरि केही पनि आउँदैन, त्यस्तो केही हुँदैन। त्यही भएर म चाहिँ यो सेसन स्टार्ट गरेको छु र यसमा एकदमै जुन इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ त्यसलाई हाइलाइट गरेर बाँकी तपाईहरूलाई बुझाउने काम चाहिँ कहाँ के हुन्छ भन्ने पुरै डिटेलमा म गराइदिन्छु हैन। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला र यसमा चाहिँ हामी अब हेर्दै जाऊँ। सबैभन्दा पहिलो नम्बरमा जुन क्वेसन रहेको छ कन्क्रिट कभर फर रेन्फोर्समेन्ट। हाम्रो जुन सरिया जुन हामी प्रयोग गर्छौँ हैन, त्यसको जुन कभर दिइन्छ त्यो सरियाको प्रोटेक्सनको लागि, आगो नलागोस् हैन त्यसको लागि, या जुन त्यसमा कभर हुन्छ त्यसको लागि बाहिरबाट हावा नआओस्, त्यो हावा छिर्यो भने त्यसमा के हुन्छ भने केमिकल रिएक्सन स्टार्ट हुन्छ र त्यो अक्सिजनको कारणले केमिकल रिएक्सन स्टार्ट हुन्छ, करोजन हुन्छ, करोजनको कारणले त्यो बर्बाद हाम्रो भइहाल्छ, खतम भइहाल्छ। त्यही भएर हामी चाहिँ के गर्छौँ, कभर दिने गर्छौँ र कुन स्ट्रक्चरमा र कुनमा चाहिँ कति कति हामी कभर दिन्छौँ त्यो चाहिँ यहाँ हामी हेर्न सक्छौँ। स्टेयर केसमा जुन हाम्रो सिँढी हुन्छ नि, त्यो सिँढीमा चाहिँ हाम्रो 20 एमएमको, मतलब 2 सेन्टिमिटरको, 2 सिएमको कभर राखिन्छ। स्ल्याबमा 20 एमएमको, बिममा 25 एमएम या 1 इन्च भन्न सक्नुहुन्छ, कलुममा 40 एमएम या 1.5 इन्च भन्न सक्नुहुन्छ हैन, या फुटिङमा 50 एमएम र 2 इन्च पनि यसलाई भन्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कभर रहेको छ के को, रेन्फोर्समेन्टको, सरियाको लागि। त्यसपछि वेट अफ स्टिल, 2 नम्बरमा weight of steel per running meter। अब हाम्रो यदि साइडमा सरिया झर्या छ हैन, स्टिल झर्या छ र तपाईले वेट निकाल्नु छ कति वेट छ भनेर। अब एउटा सरिया हुन्छ 12 मिटरको, यो पनि एउटा इन्टरभ्यूको क्वेसन नै हो। 12 मिटरको हुन्छ एउटा सरिया। अब एउटा सरियाको वेट निकाल्नु छ, यो सरिया कति छ हैन, या यसको टुक्रा कुनै छ, अब निकाल्नु छ कति छ। अब मान्नुस् तपाईले निकाल्नु पर्यो हैन, 12 को के गर्नुस् भने यसमा यसको युनिट वेट निकाल्नको लागि के हुन्छ, यदि 12 को छ भने डी स्क्वायर, यो फर्मुला हुन्छ डी स्क्वायर बाई 162 हैन। डी स्क्वायर यदि 12 को सरिया छ भने 12 इन्टु 12, मतलब 12 को स्क्वायर भयो हैन, 12 इन्टु 12 डी स्क्वायर बाई 162, 162 ले डिभाइड गरिदिँदा तपाईलाई यो 12 एमएम वाला छ भने 0.88 आउँछ हैन। अब यो चाहिँ 1 मिटरको लागि आउने भयो, इन्टु 1 गर्दाखेरि 1 मिटरको लागि आउने। यदि 12 मिटरको लागि छ भने 12 ले गुणन गर्नु या डाइरेक्टै 0.88 लाई 12 ले गुणा गरिदिनु, आफै चाहिँ तपाईको 12 मिटरमा कति केजी आउने भयो त्यो चाहिँ निस्किहाल्छ है, बुझ्नुभयो। यसैलाई यदि तपाईलाई घरमा काम गर्दा खास गरेर फिटमा हुन्छ क्या, त्यही भएर फिटमा तुरुन्त निकाल्नु पर्ने हुन्छ। 12 मिटरको 12 इन्टु 3.28 गर्दा 12 तिया 39, त्यही 40 फिटको चाहिँ सरिया हुन्छ यदि फिटमा भन्नुभयो भने। यसको पनि निकाल्ने फर्मुला त्यही हो, तर यो तल चाहिँ 162 को ठाउँमा 533 हुन्छ, त्यति याद राख्नु होला। डी स्क्वायर बाई 533 सरियाको केजी निकाल्ने फिटमा हैन। 12 छ भने 12 इन्टु 12 नै गर्नुस् र यसको ठाउँमा 533 दिनुस्। अब यो 40 फिटको सरिया छ भने 40 दिँदाखेरि तपाईले ठ्याक्कै चाहिँ सरियाको वेट कति हो त्यो चाहिँ आइहाल्छ है। अब standard length of MS bar, standard length म अहिले भने तपाईले कति कतिको हुन्छ रे, 40 फिटमा भन्दाखेरि 40 फिट र मिटरमा भन्दाखेरि 12 मिटर हुन्छ हैन। अब चाहिँ full form of different types of bar, जुन हाम्रो सरिया हुन्छ त्यो धेरै टाइपको सरिया हुन्छ। अब यहाँ चाहिँ म 4 टाइपको तपाईले भन्ने छु कुन कुन टाइपको सरिया हुन्छ र के के यसको फुल फर्म छ। टिएमएक्स लेखे हुन्छ धेरै सरियामा, त्यो चाहिँ थर्मोमेकेनिकली ट्रिटेड बार त्यसलाई भनिन्छ हैन। थर्मोमेकेनिकली ट्रिटेड बार, यसको फुल फर्म चाहिँ याद राख्नु होला टिएमएक्स गरेर। र खास गरेर जुन हाम्रो यतातिर हाम्रो प्रयोग हुन्छ जुन HYSD high yield strength deform bar, कुनै कुनैमा हेर्न सक्नुहुन्छ super ductile bar, CTD cold twisted bar। यो चाहिँ डिफ्रेन्ट एप्लिकेसनको लागि तपाईँ कुन ठाउँमा प्रयोग गर्दै हुनुहुन्छ त्यो ठाउँको हिसाबले चाहिँ यो सरियाको जुन यो छ नि टिएमएक्स या एसडी या एचवाइएसडी सिटिडी, यो ठाउँ हिसाबले चुज हुन्छ। त्यही भएर जेनरली जुन हाम्रो प्रयोग गरिन्छ सरिया त्यो चाहिँ HYSD, high yield strength deform bar हैन, जेनरली यो हाम्रो प्रयोग गरिन्छ हैन। र यसको सरियाको पनि तपाईलाई थाहा होला, 415 हैन, 230, 415 हाम्रो अहिले जुन प्रयोग भइरहन्छ खास गरेर त्यो चाहिँ हाम्रो 415 देखि माथिको हुनुपर्छ हैन, 550 हुनुपर्छ। त्यो तपाईहरुलाई 500, FE 500 लेख्या हुन्छ नि, FE 500, FE 500 D हुन्छ लेखेको, यसमा डक्टाइलको मात्रा बढी हुन्छ हैन। त्यो चाहिँ तपाईले याद राख्नुपर्ने हुन्छ, सरियामा FE 500 लेखेको कुरा हैन, यो चाहिँ याद राख्नु। FE भनेको आइरन हो त्यसमा र 500 भनेको त्यसको स्ट्रेन्थको कुरा छ यसमा हैन। अब यहाँ हेर्न सक्नुहुन्छ टाइप्स अफ स्टिल बारमा यहाँ छ माइल्ड स्टिलको FE 250, mild स्टिलको यो हो र HYSD को FE 415 या 500 न्युटन पर एमएम स्क्वायर हैन, 500 न्युटन पर एमएम स्क्वायरमा यसको हुन्छ, त्यो याद राख्नु होला। FE भनेको यो आइरन हो र 500 भनेको त्यसको चाहिँ न्युटन पर एमएम स्क्वायरमा जुन तपाईको स्ट्रेन्थको हो त्यसको कुरा चाहिँ रहेको छ। जुन 415 छ या त्योभन्दा कम छ त्यसको कम स्ट्रेन्थ छ, जसको भ्यालु बढी छ त्यसको बढी स्ट्रेन्थ छ है। अब त्यसपछि minimum longitudinal bar in column, जुन लङ्गिच्युडनल बार हुन्छ कलुममा त्यो चाहिँ कतिवटा लगाउने हैन। अ स्क्वायर सेप यदि यस्तो वाला छ भने यसमा कतिवटा सरिया हाल्ने, यस्तो छ भने यसमा चारवटा हाल्ने। यदि तपाईको कलुम, तपाईको पिल्लर, यदि तपाईको पिल्लर स्क्वायर सेपमा छ हैन, यस्तो सेपमा छ भने तपाईले कतिवटा हाल्ने, 1 2 3 4, चारवटा सरिया कमसेकम हाल्नुपर्ने हुन्छ। किनभने मिनिमम भन्ने छ, कमसेकम कतिवटा हाल्नुहुन्छ। अहिले त भूकम्प प्रतिरोधीको लागि यो चारैवटा नभएर 5 6 7 8वटा राख्छ। अझै जसको अझै धेरै बढी बनाउनु छ, अझै धेरै तल्ला थपेर बनाउनु छ, त्यसको अझै राम्ररी डिजाइन गरेर अझै बढी थप्न सक्छ र थप्छ पनि हैन। त्यसै गरी तपाईले भनिदियो कि अब यस्तै गरेर राउन्ड सेपमा, जस्तै कि यो राउन्ड सेप भयो, अब यस्तो तपाई यदि पिल्लर बनाउनुहुन्छ, कलुम बनाउनुहुन्छ भने तपाईले कमसेकम 6वटा सरिया चाहिँ हाल्नुपर्ने हुन्छ। 1 2 3 4 5 र 6 हैन। अब योभन्दा बढी पनि तपाई हाल्न सक्नुहुन्छ, यो तपाईमा डिपेन्ड पर्छ। Required binding wire, binding wire जुन हुन्छ नि, त्यो बाइन्डिङ वायर भनेको जस्तै अब सरिया, यो सरिया राखे तलको, यो माथिको राखे, तर यो दुवैलाई बाँध्नको लागि चाहियो नि, यहाँ 22 गजको 20 गजको गरेर त्यो सरियाहरू चाहिँ त्यो बाइन्डिङ वायर भेट्छ हाम्रो बजारमा। अब त्यो सरिया जुन हुन्छ 20 गजको अलि मोटोवाला हुन्छ, 22 गजको अलि पातलोवाला हुन्छ है। र त्यो सरिया कति लाग्छ, त्यो कसरी निकाल्ने, त्यो निकाल्ने तरिका भनेको 7 देखि 13 केजी हैन, एक टनमा, एक टन भनेको 1000 केजी हुन्छ। 1000 केजी सरिया यदि बाइन्डिङ गर्नु छ भने, बाँध्नु छ भने 1000 केजी सरियालाई यदि काटेर तपाई बाँध्नुहुन्छ छतमा या पिल्लरहरूमा, बिमहरूमा भने तपाईले कति खर्च हुन्छ, 7 किलोदेखि लिएर 13 किलोसम्म चाहिँ प्रयोग हुन्छ एक टन यदि सरिया छ भने तपाईलाई हैन। त्यसपछि आयो चेयर बारको। चेयर बारमा के छ, diameter of MS bar for chair bar should not be less than, जुन चेयर बार हाम्रो हुन्छ नि, अब चेयर बार के हुन्छ म त्यो तपाईले बुझाइदिउँ। यहाँ चाहिँ हाम्रो एउटा सरिया छ, यो माथिको छत भयो, छतको मेस भयो, यो चाहिँ हाम्रो तलको छतको मेस भयो। यो बिचमा यसलाई अड्याउनको लागि, यसलाई स्पेस छोडेर अड्याउनको लागि हैन, यो माथिको जालीलाई यति स्पेस छोडेर राख्नको लागि जुन तपाईलाई चेयर बनाइन्छ यसलाई चाहिँ चेयर बार भनिन्छ। यसलाई जुन सरियाको यस्तो गरेर बनाइन्छ त्यसलाई चेयर बार भनिन्छ हैन। माथिबाट त्यो सरियालाई हेर्दाखेरि त्यो यस्तो देखिन्छ र यस्तो देखिन्छ हैन, तर सेक्सनमा हेर्दाखेरि यस्तो देखिन्छ। यसलाई यदि काटेर हेर्नुभयो भने तपाईले यो माथिबाट हेर्दा एउटाको त्यता हुन्छ फर्केको यो र एउटाको यता हुन्छ फर्केको, किनभने यसलाई उभिनुपर्छ नि त, यो उभिनको लागि यस्तो हुन्छ कि यस्तो सबभन्दा राम्रो बेस्ट हो यो। अनि यो चाहिँ देखिनको लागि तपाईले प्लानमा यस्तो देखाइन्छ कि यस्तो हो सरिया हैन। अब यो तपाईको स्पेसिङ जति छ त्यो हिसाबले यो माथिको जाली भयो, यो तलको जाली भयो, यो बिचमा चाहिँ राख्ने र यसलाई भनिन्छ चेयर। र कमसे कम यो तपाईलाई 12 एमएम को राख्नु नै पर्छ। योभन्दा कमको जस्तै 10 एमएम को, 8 एमएम को सरिया चाहिँ राख्न मिल्दैन। 12 एमएम को कमसेकम राख्नुहोस्, त्योभन्दा बढी पनि राख्न मिल्छ हैन। र यो चाहिँ अब के भनेको छ भने the maximum chair spacing should be 1 meter or 1 number per meter square हैन। यो कमसेकम चाहिँ कति दूरीमा राख्ने भन्ने यो चाहिँ देखा छ। अब तपाईको यति ठुलो छत भयो हैन, 10 मिटर बाई 10 मिटरको भयो भने यहाँदेखि 1 मिटर नाप्नुहोस्, यहाँदेखि 1 मिटर, यहाँ एउटा चाहिन्छ हैन। फेरि यहाँदेखि 1 मिटर नाप्नुहोस्, फेरि यहाँदेखि 1 मिटर, यहाँ एउटा चाहिन्छ, फेरि यहाँदेखि 1, फेरि यहाँदेखि 1, प्रत्येक 1-1 मिटरमा चाहिँ एउटा तपाईलाई चेयर बार यस्तो वाला जुन चेयर म अहिले देखाएँ तपाईलाई त्यो यस्तो चाहिन्छ हैन। मतलब 1 मिटरमा एउटा चाहिँ चाहिहाल्छ है, बुझ्नुभयो।
यो पनि हुन्छ र जस्तै पाइपहरू राख्नेमा हुन्छ नि, हाम्रो हाइवेको रोडको साइडमा हेर्नुभयो होला वालहरू बनेको, हैन? त्यो वालहरूमा पनि जुन विप होल राखेको हुन्छ, त्यो विप होलहरूको सबै नियम भनेको 1 मिटरमै हुन्छ। जहाँ पनि हाल्दा तपाईँले 1 मिटरमै हाल्नुपर्छ त्यो। अब unit weight of steel bar, यो चाहिँ हामीलाई याद गर्नुपर्ने हुन्छ, किनभने इन्टरभ्युअरले तपाईँलाई जेनरल नलेजको लागि सोध्न सक्छ, यसलाई याद छ कि छैन कि त्यस्तै हावामा यो घुमिरहेछ, केही थाहा छ कि छैन। अब थाहा भएको तपाईँलाई खास गरेर काम हुन्छ 12 एमएमको सरियाको र 10 एमएमको। अरू नयाद गरे पनि 12 एमएमको 8-8 वाला हुन्छ, 10 एमएमको 6-2 या 6-1-6 वाला याद हुन्छ। अब यो दुईवटा कमसेकम तपाईँ याद गरेर राख्नुहोस्। यति नयाद गरेपछि त अप्ठ्यारो छ सर, हैन? दुईवटा त कमसेकम याद गर्नुहोस्, बाँकी तपाईँलाई बुद्धि लाउनु भयो भने आफै याद गर्न सकिन्छ, हैन? अब यो हेर्नुहुन्छ, 6 छ, यसको आधी 3 छ, 3 पछि 2 आउँछ। अब यसरी गरेर यतिसम्म याद भइहाल्छ। अब यही 8 छ भने 8, अब म याद गरेको तरिका भन्छु, जस्तै यो 8 भयो भने 8 दुना 16, 16 छ भने 1.6 आउनु पर्यो, तर यहाँ 1.5 छ, मतलब 1 घटेको छ, हैन? अब त्यसै गरेर 1.57 भयो, त्यसै गरेर अब 2.4 छ, 3.8 छ, हैन? अब तपाईँले त्यसरी अब कसरी तपाईँले सजिलो हुन्छ त्यसरी तपाईँ आफ्नो चाहिँ सम्झिनु। अब यो चाहिँ इन्टरभ्यूमा सोधिदिन्छ डाइरेक्टै कि 10 एमएमको सरियाको, 1 मिटरको 10 एमएमको सरिया यदि मैले काटेँ भने त्यसको केजी कति होला या 2 मिटरको कति होला। अब 2 मिटरको सोद्धाखेरि तपाईँले याद भए पो तपाईँले भन्ने हो सर यति इन्टु यति गर्दाखेरि यति आउँछ भनेर, हैन? त्यो चाहिँ याद गर्नुहोला। अब सिसी धेरै ठाउँमा लेख्या हुन्छ, हैन? अब हुन्छ यसरी 12 ह्याच 150 सी बाई सी लेखिदिया हुन्छ। यसको मतलब के भयो भने 12 एमएमको सरिया लाग्छ, ह्याच भनेको डिफर्म बार, HYSD बार लाग्छ, 150 भनेको 6 इन्चीको स्पेसिङ हो, यो 6 इन्चीको स्पेसिङ, 150 भनेको तपाईँलाई 25 जुन एमएम हुन्छ नि त्यसको 25 एमएमको 1 इन्ची हुन्छ, हैन? 2.54 सिएम भन्नु या 25 एमएम भन्नु, 1 इन्ची मतलब 150लाई 25ले भाग गर्दा 6 इन्ची आउँछ, 6 इन्ची। र यो सी बाई सी भनेको सेन्टर टु सेन्टर, मतलब सेन्टर टु सेन्टर नापेर राख्दाखेरि त्यसलाई सिसी भनिन्छ। अब यहाँ भयो नि जस्तै यो जालीहरू भयो, अब यसको स्पेसिङ जुन छ मान्नु 150 एमएम छ भने यो सरियादेखि यो सरियाको भने 6 इन्चको भयो, हैन? बुझ्नुभयो नि? अब डिएलको मतलब के हुन्छ? डिएलको मतलब हुन्छ डेभलपमेन्ट लेन्थ। डेभलपमेन्ट लेन्थ केलाई भनिन्छ? अब डेभलपमेन्ट लेन्थ तपाईँलाई खास गरेर के हुन्छ भने एउटा हुन्छ ल्यापिङ लेन्थ, एउटा हुन्छ डेभलपमेन्ट लेन्थ। यो तपाईँलाई के हुन्छ भने ल्यापवाला जस्तै कि यस्तो एउटा सरिया छ, अरू सरिया तपाईँले जोइन्ट गर्नु पर्यो, हैन? अब यसमा चाहिँ यो जुन डेभलपमेन्ट लेन्थ हो त्यो चाहिँ तपाईँलाई दिनै पर्छ। यो चाहिँ 50D देखि 60D हुन्छ, 50D to 60D हुन्छ, हैन? 60D। अब यदि 12 एमएमको सरिया छ, हैन, र त्यसलाई ल्याप गर्नु छ भने तपाईँले कति हाल्नु पर्यो? अब जे यो कलुममा बिममा सबमा फरक फरक हुन्छ। कलुममा 24D कमसेकम हाल्नै पर्छ। 24D, 24D भनेको 24 इन्टु कतिको सरिया हो, यदि 12को हो भने 12, यो गुणा गर्दाखेरि कति आयो त्यो चाहिँ त्यति उ त्यो हाल्नु पर्यो। एमएममा यो आउँछ, हैन? अब यसलाई सेन्टिमिटरमा मिटरमा भागा गरेर तपाईँले कन्भर्ट गर्नुहोला। त्यस्तै गरेर अब यदि, हैन, यो डिएलको सम्झाउँदैछु, डेभलपमेन्ट लेन्थको, हैन? अब धेरै के हुन्छ भने यस्तो बिम आयो, यस्तो माथिबाट कलुम आयो, यहाँ पनि तपाईँले हाल्दाखेरि यो डेभलपमेन्ट लेन्थ यहाँ पनि आउँछ। ल्यापिङमा धेरै ठाउँमा तपाईँलाई 50D देखि 60D, तपाईँ 60D गर्नु होला, कसैले केही भन्दैन। नभए अब मान्नु कि म प्राइभेट कम्पनीमा छु, मैले गल्ती गर्दा सरकारीले आउँछ अनि नाप्छ, भन्छ कहाँ छ यो तपाईँको 60D, हावामा कुरा गर्नुहुन्छ, तपाईँले थर्काइदिन्छ त्यसले। यदि तपाईँले 60D गराउनु भयो भने कसैले थर्काउन सक्दैन। तर म फेरि अब पुलमा काम गराउँदाखेरि यो 60D fail भइहाल्छ। त्यहाँ लेखि नै दिया हुन्छ कि 65D गराउनु पर्छ। दुई तिनवटा पेज हुन्छ नि नोटको, पुलको म काम गराउँछु, त्योमा चाहिँ 40 मिटरको पुल दुईवटा गराएँ, त्यसपछि एउटा 25 मिटरको गराएँ, होइन, तिनवटा पुल गराएको छु, त्योमा धेरैमा लेखिदिया हुन्छ 65D नै तपाईँले गर्नुपर्छ। मतलब 65 इन्टु यदि 32को सरिया छ भने 32 गर्नु होला। अब कति आउँछ त्यति एमएम चाहिँ तपाईँले ल्याप गर्नुपर्ने हुन्छ, होइन। ल्याप लेन्थमा, डेभलपमेन्ट लेन्थमा यिनीहरूमा चाहिँ तपाईँलाई 50D देखि 60D गरिदिँदा केही समस्या आउँदैन, कसैले केही भन्दैन। अब टिएमटीको मतलब थर्मोमेकेनिकली ट्रिटेड बार, त्यो फुल फर्म त अगाडि पनि हेर्नुभयो अब यो सरियाहरूको, होइन। अब चाहिँ के छ, the transverse reinforcement provided in column is called tie, होइन। The transverse reinforcement provided in beam is called stirrup। यसको भन्नुको मतलब घुमाइ फिराइ केही छैन।
अब हेर्नुस्, यो चाहिँ तपाईको के भयो रे? कलुम भयो र यता बिम भयो, हैन? मान्नु यो तपाईको ग्राउन्ड फ्लोर भयो र यो तपाईको फर्स्ट फ्लोर भयो, FF first floor, ठिक? अब हेर्नुस्, यो हाम्रो कलुम छ भने, यो हाम्रो पिल्लर छ भने योमा त रिङ त लाग्छ, हैन? रिङ। अब यो रिङलाई धेरैजनाले टाई भन्छ, धेरैजनाले स्टिरप भन्छ। अब धेरैजनाले भने पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेपछि यदि यो बिममा यसलाई नै लगाइदियो भने, यहीमाको निकालेर यसमा या यहीमा निकालेको यसमा लगाइदियो भने, यो यदि होरिजेन्टलमा लागेछ, बिमवालामा लागेछ भने यसैलाई स्टिरप भन्ने, यही यदि कलुममा लागेछ, यसरी लागेछ भने यो टाई भइहाल्छ। त्यही भएर ध्यान राख्नुहोला, टाई र स्टिरप भनेको के हो। टाई भनेको तपाईलाई जहिले पनि अब यसलाई याद राख्ने तरिका के हो भने हामी घाँटीमा टाई लाउँछौँ। यो ल म छु ल है, ल यो म छु, म त यो घाँटीमा टाई सधैँ झुन्ड्याउँछु नि त। टाई मतलब सिधावालामा जहिले पनि टाई कलुम सिधावाला हुन्छ, त्यही भएर त्यसमा टाई हुन्छ सिधा भएको मान्छेमा। अब सुत्या छ भने अर्कोवाला स्टिरप हुन्छ भन्ने याद राख्न सकिन्छ। सजिलो तरिका अब यही हो। अब यो म आफ्नो फोटो पनि पारिदिएँ, अब के बनाइदियो। ल अब 16 नम्बरको तपाईलाई minimum diameter of bar in slab, कमसे कम जुन सरिया या डन्डी जुन राखिन्छ हाम्रो छतमा त्यो कमसे कम चाहिँ 8 mm को हुनु पर्यो, त्योभन्दा कम हुनु भएन। अब यो जुन 8 mm हो यो भन्दा कम जान मिल्दैन, तर बढी जान मिल्छ। अब बढी भनेको 10 12 को खास गरेर चाहिँ प्रयोग गर्ने गरिन्छ। 8 mm को पनि प्रयोग गरिन्छ, तर त्यो चाहिँ अब तपाईको कस्तो के हो हैन त्यो हेरेर, स्पेसिङहरू हेरेर, यदि टोयलेटवाला छ, सानोतिनो छ भने 8 mm को राखिदिँदा हुन्छ, तर तपाईले 2 तला 3 तला 4 तलाहरू बनाउनुहुन्छ भने त्योमा 12 को 10 को भन्दा कम हाल्न मिल्दैन है। छतको मोटाइ भनेको तपाईले कति हुन्छ त्यो त थाहै होला, 125 mm हैन, 125 mm चाहिँ छतको मोटाइ हुन्छ। अब 25 mm को 1 इन्ची हुन्छ भने 125 मतलब 5, 25 चौका 105 मतलब 5 इन्चीको छत कमसेकम चाहिँ ढलान हामीले गर्नुपर्ने हुन्छ, त्यो पनि कुरा हो है। त्यसपछि तपाई बुझ्नुहोस् 17 नम्बरमा minimum diameter of bar in column, कमसेकम यदि पिल्लरमा कलुममा यदि तपाई सरिया प्रयोग गर्नुहुन्छ भने त्यो कमसेकम कति mm को हुनु पर्यो? त्यो कमसेकम 12 mm को हुनु पर्यो, 12 mm भन्दा कम हुनु भएन। त्यो चाहिँ नियम हो, यो थम्ब रुल हो, यो चाहिँ वैज्ञानिकहरूले इन्जिनियरहरूले पत्ता लगाएको कुरा हो। भूकम्पहरू आइरहन्छ, लोड हुन्छ, धेरै कुरा हुन्छ, त्यही भएर यो चाहिँ यो भन्दा कम गर्न मिल्दैन, बढी गर्न मिल्छ। तपाईको लोड हेरेर त्यसलाई चाहिँ 12 को सरिया होइन, 16 को होइन, 20 को होइन, 25 को होइन, 32 को पनि गर्न मिल्छ र 40 को पनि गर्न मिल्छ, तपाईको लोड कस्तो छ त्यो हेरेर है, तपाईको घर 20 तला 50 तला कति तला छ त्यो हेरेर, तर 12 भन्दा कम प्रयोग गर्न कतै मिल्दैन। 18 number maximum diameter of steel in column, कमसे बढीभन्दा बढी जुन कलुम छ नि, अहिले म भने कम चाहिँ 12 mm को प्रयोग गर्ने, अब बढी कतिभन्दा बढी नप्रयोग गर्ने, 50 mm भन्दा बढी प्रयोग गर्न मिल्दैन, त्यो पनि याद राख्नुहोला। अब जस्तै त्यो सरियाहरूलाई वेल्डिङ गर्ने काम हुन्छ, 32 mm सम्म ल्यापिङ गर्छ, 32 mm भन्दा माथिकोलाई चाहिँ तपाईलाई ल्यापिङ स्यापिङ नगरेर वेल्डिङ पनि गर्ने गरिन्छ हैन, त्यो पनि हो। धेरै ठाउँमा स्क्रु लाएर पनि गरिन्छ, त्यसको पनि कुरा गरौँला हामी। अब भनेको छ why cover block use in reinforcement, किन चाहिँ कभर ब्लक प्रयोग गरिन्छ रेन्फोर्समेन्टमा हैन, हामी जुन सरियाको काम गर्छौँ त्योमा किन प्रयोग गरिन्छ, के के कुरा छ हेर्नुहोस्। 1 नम्बरमा to maintain a unique and specific distance between rebar and shuttering. यो चाहिँ हाम्रो सटरिङको जुन हाम्रो सटरिङ या त हामी प्लाईको सटरिङ गराउँछौँ या त हामी स्टिलको गराउँछौँ, त्यो सटरिङदेखि लिएर हैन तपाईको सरियाको जुन दूरी हुन्छ त्यो मेन्टेन गराउन, to maintain a unique and specific distance between rebar and shuttering, तपाईको बारको तपाईको सरियाको र सटरिङको बीचमा स्पेस मेन्टेन गर्न। र अर्को कुरा के छ, to protect steel from reinforcement from corrosion. म भने नि बीज लाग्ने भन्छ हाम्रो तराईतिर, तर पहाडी हाम्रो त यताखेरि भन्दाखेरि अब कोरोजन हैन बीज लागिहाल्छ नि सरियाहरूमा, अब त्यसलाई बीजै लाग्ने खास हामी भन्छौँ। अब तपाईहरूतिरको सरी मलाई खासै थाहा भएन त्यति के भन्ने हो त्यसलाई सर है, सरी। अनि थर्ड नम्बरको के छ भने to provide thermal insulation for contract and expand. जुन थर्मल इन्सुलेसन हुन्छ नि त्यसको पनि काम गर्ने चाहिँ गर्छ, थर्मल इन्सुलेसन गर्ने काम गर्छ।
थर्मल इन्सुलेसन चाहिँ के हो बुझ्नुभयो तपाईँले? थर्मल जहिले पनि कुरा आउँछ नि, तपाईँले हिटले बुझ्नु होला कि थर्मल भनेको हिटले बुझ्नु होला। मतलब अब आगो सागो लाग्यो, केही भयो भने यसले चाहिँ हामीलाई बचाउँछ है, यो कभरले। अब चाहिँ हाम्रो 20 नम्बरको क्वेसन हो, के हो भने always use minimum 12 mm diameter of steel bar at the bottom of the plinth beam। जुन प्लिन्थ बिम जुन हाम्रो हुन्छ नि, अब यो मान्नु यो हाम्रो कलम भयो, यो हाम्रो बिम भयो, प्लिन्थ बिम भयो, यसको जुन अलवेज युज 12 mm, कमसेकम 12 mm चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ तपाईँलाई bottom of the plinth beam। यो तलतिर जुन हामी सरिया प्रयोग गर्छौँ नि, योमा कमसेकम तपाईँलाई 12 एमएमको प्रयोग गर्ने र माथितिर गर्दाखेरि कमसेकम 10 एमएमको सरिया प्रयोग गर्ने भन्ने कुरा चाहिँ यसले भनेको छ। अब 20 मिनटको भइसकेको छ र 21वटा क्वेसन चाहिँ भइसक्यो हाम्रो। फेरि हामी अर्को भिडियोमा यस्तै क्वेसनहरू कन्टिन्यू लिएर म सोचेको छु कमसेकम 1000 क्वेसनको सेट बनाएर तपाईँलाई यस्तो बुझाइदिउँ कि यो बुझेपछि तपाईँलाई कतै पनि कुनै इन्टरभ्यूमा फेल हुने केही चान्स हुन्न। र कुनै क्वेसनमा कन्फ्युजन छ भने तपाईँ कमेन्ट गरेर भन्नुहोला, म त्यसको रिप्लाई पनि दिनेछु तपाईँलाई र बुझाइदिनेछु होइन। म as a site engineer, project engineer र प्रोजेक्ट म्यानेजर जस्तो अहिले पोस्टमा यता काम गरिरहेको छु। त्यही भएर मसँग भएको एक्सपिरियन्स म तपाईँहरूसँग सेयर गर्न चाहन्छु आफ्नो यो प्लेटफर्मबाट होइन। त्यही भएर तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा कमेन्ट गर्नुहोला, म सक्दो प्रयास गरेर जहाँसम्म तपाईँको प्रब्लमलाई सोल्युसन गर्ने चाहिँ प्रयास गर्नेछु। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो साथीभाइहरूमा सेयर गर्नुहोला, भिडियो लाइक गरेर कमेन्ट गरेर जानुहोला तपाईँहरू। यो चाहिँ हाम्रो मोटिभेसन हो। लाइक कमेन्ट आउँदाखेरि अझै भिडियो बनाउन मन लाग्छ र भिडियो चाहिँ बन्छ कन्टिन्यू है। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।